नमस्कार, कार्यक्रम विकासका कुरामा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम विकासका कुरामा आज हामी दैलेखको गुराँस गाउँपालिकाले समृद्ध गाउँपालिका बनाउनको लागि के कस्ता कार्यक्रमका साथ अघि बढिरहेको छ, यो विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ दैलेखको गुराँस गाउँपालिकाका अध्यक्ष खेमराज ओली। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ।
समृद्ध गाउँपालिका निर्माणका लागि गुराँस गाउँपालिकाले तत्काल चाहिँ के काम गरिरहेको छ?
हामी गुराँस गाउँपालिकालाई समृद्ध र विकसित बनाउन गुराँस गाउँपालिका बनाउन चाहन्छौँ। यसको लागि गुराँस गाउँपालिकाको एउटा नीतिगत लक्ष्य बनेको छ। गुराँस गाउँपालिकाको नीतिगत लक्ष्य भन्न बित्तिकै गुणस्तरीय शिक्षा, जनताको पहुँचमा स्वास्थ्य, व्यावसायिक कृषि, पर्यटन र दिगो पूर्वाधार, यो गुराँस गाउँपालिकाका यी समृद्धिका यी पाँच आधार भन्ने जुन हामीले एउटा नीतिगत रूपमा लक्ष्य लिएका छौँ, यो पाँचवटा कुरालाई आधार मानेर हामीले गुराँस गाउँपालिकालाई समृद्ध र विकसित बनाउन चाहन्छौँ। अनि
र जस्तो यहाँले भन्नुभयो शिक्षा स्वास्थ्यलाई चाहिँ अगाडि बढाएर विकास गरेर चाहिँ समृद्ध गाउँपालिका बनाउने योजना रहेको कुरा गर्नुभयो। जस्तो शिक्षामा चाहिँ यहाँले के योजना ल्याउनु भएको छ, कसरी अगाडि बढ्नु भएको छ?
गुराँस गाउँपालिकामा करिब 47वटा विद्यालयहरू हो। 11वटा माध्यमिक विद्यालय छ। कक्षा 1 देखि 8 सम्म सञ्चालन भएका 4वटा विद्यालयहरू छन्। 32वटा हाम्रो 1-5 सञ्चालन भएको विद्यालय छ। जुन विद्यालयहरू भौगोलिक विकटताको कारणले एकदमै दूरी टाढा पनि छ र विद्यालयको शैक्षिक अवस्था गुणस्तरीय खस्किएको अवस्था पनि थियो। जुन शैक्षिक अवस्थालाई अलि गुणस्तरीय बनाउनुपर्छ भनेर गुराँस गाउँपालिकाले नीतिगत रूपमा हामीले लक्ष्य राख्यौँ। नीतिगत लक्ष्य राखे पश्चात आवश्यक जति हामी आवश्यकता जति जनशक्ति आपूर्तिको कुरालाई हामीले जनशक्ति आपूर्ति गऱ्यौँ र गुणस्तर शिक्षा प्रदानको निम्ति विद्यालयमा भएको जुन भौतिक पूर्वाधारको व्यवस्थापन छ, यसलाई कम्तीमा शैक्षिक वातावरण सिर्जना गर्नुपर्छ भनेर गुराँस गाउँपालिकाले सम्पूर्ण विद्यालयहरूलाई शैक्षिक स्तरको वातावरण सिर्जना गर्नलाई हामीले पहल गऱ्यौँ र हामी यो करिब करिब अन्तिम चरणमा छौँ। यस्तै गुराँस गाउँपालिका एउटा अलिकता पहाडी भूमि हो। पहाडी भूमिमा शैक्षिक शिक्षा गुणस्तर कमजोरी नै थियो। हिजोका दिनमा जुन परम्परागत शैलीबाट एउटा राजनीतिक आडको भरमा विद्यालयहरू सञ्चालन भए, विद्यालयहरूमा शैक्षिक दरबन्दीको पनि व्यवस्थापन हुन सकेन, अनि भौतिक पूर्वाधारको पनि व्यवस्थापन हुन सकेन, गुणस्तर चेकको कुरा पनि हुन सकेन। अब यसलाई व्यवस्थित गरेर लैजानको निम्ति हामीले एकदमै प्लानिङका साथ अगाडि बढ्यौँ र लाग्छ करिब 1-1.5 वर्षको बिचमा हिजोका दिनमा भएको शैक्षिक कमी कमजोरीलाई हामी गुणस्तर कायम गर्दै अगाडि गएका छौँ। र हामीले शिक्षा सुधारको निम्ति गुराँस गाउँपालिकालाई शिक्षक, गुराँस गाउँपालिकाका विद्यालयभित्रका शिक्षकहरूलाई नियमित विद्यालयमा जुन पठन पाठनको क्रियाकलाप गराउनको निम्ति नियमित क्रियाकलापमा सहभागी हुनको निम्ति हामीले विद्युतीय हाजिरको सुरुवात गऱ्यौँ। गुराँस गाउँपालिकाले आफ्नै गुराँस गाउँपालिका स्तरीय स्थानीय पाठ्यक्रमको पनि सुरुवात गऱ्यौँ, जुन व्यावसायिक किसानसँग सम्बन्धित छ, जुन बच्चाहरू स्थानीय पाठ्यक्रम अन्तर्गत भएर अहिले पढ्ने गरेका छन् बच्चा 1-5 सम्म पढ्ने बच्चाहरू। यति मात्र होइन, गुराँस गाउँपालिका भौगोलिक रूपमा अलि टाढाको र भौगोलिक दृष्टिकोणबाट पहाडी भूमि भएको र पढ्नलाई अलि सदरमुकामतिर र अलि सम्पन्न ठाउँतिर विद्यार्थीहरू जाने जुन प्रचलन थियो, यसलाई रोक्नको निम्ति पनि हामीले गुराँस गाउँपालिकाका आठवटा वडाहरूमा, आठवटै वडाहरूमा एउटा वडामा, एक वडामा एक विद्यालयलाई हामीले अब अङ्ग्रेजी माध्यमबाट, जुन अङ्ग्रेजी माध्यमबाट विद्यालयमा पनि पठन पाठन गराउनुपर्छ भनेर हामीले शैक्षिक विकासका क्रियाकलापहरू अगाडि बढाएका छौँ र शैक्षिक गुणस्तर हिजोका दिनभन्दा अहिले फड्को मारेको छ। लाग्छ 4-5 वर्षको बिचमा हाम्रो कार्यकालमा यसको कम्तीमा रिजल्ट आउँछ भन्ने हामीले महसुस गरिसकेका छौँ।
विकास पूर्वाधार मध्येको एउटा अर्को विषय चाहिँ स्वास्थ्य पनि हो। स्वास्थ्यमा चाहिँ के काम गर्नुभएको छ?
हामी गुराँस समृद्धिका लागि गुराँस गाउँपालिकाभित्र पहिलो एजेन्डा भनेको गुणस्तरीय शिक्षाको कुरालाई राख्यौँ र दोस्रो एजेन्डा भनेको जनताको पहुँचमा स्वास्थ्य रहनुपर्छ। जब जनताले, गरिब जनताहरूले स्वास्थ्यको पहुँचभित्र पर्न सकेनन् भने जनता वा समाज समृद्ध हुन सक्दैन। जनताले राज्यबाट पाएको सेवा सुविधा जुन पाउनुपर्ने आधारभूत सेवा सुविधा जति बेलासम्म पाउँदैनन्, जनता आफै सरकार हौँ, हामी जनताले सरकारबाट केही सेवा सुविधा पाएका छौँ भन्ने महसुस गर्न सक्दैनन् र जनता पनि धेरै सरकार र जनता बीचको दूरी पनि टाढा हुन सक्छ। त्यसै कारणले हामीले जनतालाई स्वास्थ्य, जनताको पहुँचमा स्वास्थ्यलाई पुर्याउनको निम्ति हामीले नीतिगत रूपमा गुराँस गाउँपालिकाले एक प्रकारको निर्णय गर्यो। हरेक वडामा एउटा स्वास्थ्य इकाइ हुनुपर्छ, स्वास्थ्य इकाइ स्थापना पनि गर्नुपर्छ। विगतका दिनमा 6वटा स्वास्थ्य इकाइहरू थिए तर 8वटा वडा थिए। विगतका दिनमा स्वास्थ्य सुविधा लिनको निम्ति वीरेन्द्रनगर वा नेपालगञ्ज, नजिकको सहर नेपालगञ्जमा आउनु पर्थ्यो। त्यसका लागि पनि हामीले प्रस्ताविक हस्पिटलको रूपमा पनि गुराँस गाउँपालिकाले एउटा प्रस्ताविक हस्पिटलको रूपमा सुरुवात गर्यो र गुराँस गाउँपालिकाका 8 वडामा एक वडामा एउटा स्वास्थ्य इकाइको रूपमा हामीले स्थापना गरेर करिब करिब गुराँस गाउँपालिकाका 8 वडामध्ये 9वटा स्वास्थ्य इकाइ तयार भएका छन् भने गुराँस गाउँपालिकाको एउटा प्रस्ताविक हस्पिटल पनि तयार भएको छ। यति स्वास्थ्य इकाइ तयार मात्र हुने कुरा होइन, आवश्यकताको आधारमा जनशक्ति हामीले दरबन्दी सिर्जना गरेर जनशक्ति पनि आपूर्ति गरेका छौँ र स्वास्थ्य सेवा जनतालाई प्रदान गर्दै आएका छौँ। र जनतालाई स्वास्थ्य सेवा प्रदान गर्ने क्रममा, हामीले गुराँस गाउँपालिकाले एउटा नीतिगत लक्ष्य के लगेका छौँ भन्दा जनताको पहुँचमा स्वास्थ्य भने जस्तै हरेकको घर घर दैलो दैलोमा हाम्रा स्वास्थ्य कर्मीहरू पुग्नुपर्छ। यो स्वास्थ्य कर्मीहरू कम्तीमा पनि 2-3 महिनाको बिचमा स्वास्थ्य कर्मीहरू गाउँमा घरमा पुग्न सकेनन् भने जनताले सेवा पाउन सक्दैनन्। यसका लागि हामी प्लान तयार भइसकेको छ, हामी अगाडि बढिसकेका छौँ। करिब भोलि मात्र पौषको 1
घर घरमा गएर चाहिँ सेवा दिने, स्वास्थ्य सेवा दिने,
स्वास्थ्यकर्मी घर सेवा भनेर हामीले एउटा कार्यक्रम राखेका छौँ। यो स्वास्थ्यकर्मी घर सेवा कार्यक्रम मार्फत जनतालाई कम्तीमा पनि घरमा हाम्रो स्वास्थ्यकर्मी 2 महिना 3 महिनाको बिचमा गएर स्वास्थ्य चेकअप गर्ने बाटो हामी सिर्जना गर्दैछौँ। यति मात्र होइन, गुराँस गाउँपालिका समृद्धको निम्ति पहिलो कुरा त शैक्षिक गुणस्तरको कुरा आयो, दोस्रो कुरा जनताको पहुँचमा स्वास्थ्यको कुरा आयो। जनताको
जस्तो त्यो सँगै चाहिँ जस्तो पर्यटन पनि विकास र समृद्धिको एउटा आधार हुन्छ। पर्यटन विकासका लागि चाहिँ के गर्नुभएको छ?
पर्यटन विकासको सन्दर्भमा म केही समय पछि म जोडौँला। म स्वास्थ्यकै सवालमा सामान्य एउटा कुरा हजुरहरूको माध्यमबाट, यो टेलिभिजनको माध्यमबाट म समग्र जनसमुदायहरूलाई भन्न चाहन्छु। हामी स्वास्थ्यलाई जनताको पहुँचमा व्यवस्थित ढङ्गबाट पुर्याउनको निम्ति विगतका दिनमा हामीसँग एम्बुलेन्स सेवा थिएन। एम्बुलेन्स सेवा निजी क्षेत्रका एम्बुलेन्स सेवाबाट हाम्रा जनताहरूले सेवा लिइरहेको अवस्था थियो र हामीले गुराँस गाउँपालिकाको तर्फबाट आफै नै 2वटा एम्बुलेन्स सञ्चालन गर्यौँ। जुन 2वटा एम्बुलेन्स सञ्चालन पश्चात गुराँस गाउँपालिकाका हरेक क्षेत्रको, हरेक भेगको, हरेक टोलको जनताहरूले एम्बुलेन्स सेवा लिँदै गर्दा निजी क्षेत्रले लिएको एम्बुलेन्स जुन दर रेट थियो, जुन निजी क्षेत्रले वीरेन्द्रनगरसम्म, सुर्खेत कर्णाली प्रदेशको सदरमुकाम वीरेन्द्रनगरसम्म हस्पिटलसम्म आउनलाई हिजोका दिनमा 5000देखि 5500 भाडा दर रेट कायम थियो। हिजोका दिनमा नेपालगञ्ज वा कोलपुर आउँदा करिब 10देखि 11,000 12,000सम्म भाडा दर रेट थियो। अहिले हामीले जनताको सेवालाई एकदमै जनताको सेवाको निम्ति, स्वास्थ्य क्षेत्रको जनताको सेवाको निम्ति हामीले 50% दर रेट घटाएर हामीले एम्बुलेन्स सेवा सञ्चालन पनि गरेका छौँ र स्वास्थ्य क्षेत्रमा हामीले जनतालाई स्वास्थ्य क्षेत्रमा पर्याप्त सुविधा दिएका छौँ भन्ने कुरा मैले तपाईँका माझमा राखेँ। र जुन पर्यटन विकासको कुरा राख्नुभएको छ, हामी गुराँस गाउँपालिका समृद्धको निम्ति, हाम्रो गाउँपालिका समृद्ध र विकसित गराउनको निम्ति दुईवटा कुरालाई हामीले अगाडि सारेका छौँ। जुन दुईवटा कुरा भन्न बित्तिकै हामीले व्यावसायिक कृषि र व्यावसायिक पर्यटन, व्यावसायिक कृषिलाई पनि जोड दिएका छौँ र अर्कोतिर व्यावसायिक पर्यटनलाई पनि जोड दिएका छौँ। अब पर्यटन विकासको निम्ति हामीले आवधिक योजनाका साथ अगाडि बढिसकेका छौँ। गुराँस गाउँपालिका, हाम्रो गाउँपालिकाभित्र भएका विभिन्न मठ मन्दिरहरू छन्, जस्तो पञ्चदेवी मन्दिर छ, पञ्चकोशी मन्दिर छ, अनि पञ्चदेवी मन्दिर छ, शिव मन्दिर छ, अनि कालिका देवीहरूका मन्दिरहरू छन्। यिनी मन्दिरहरूलाई अलिकता पर्यटक आकर्षणको निम्ति, आकर्षण केन्द्रको निम्ति हामी तिनलाई पूर्वाधार विकासको चरणमा अगाडि बढेका छौँ र यसलाई यथोचित रूपमा हामीले समग्र प्रचार प्रसारको पनि व्यवस्थाको क्रममा अगाडि बढेका छौँ। यति मात्र होइन, गुराँस गाउँपालिका दैलेखको गुराँस गाउँपालिका सुर्खेतको वीरेन्द्रनगर भन्दा करिब करिब 20देखि 25 किलोमिटर टाढाको गाउँपालिका हो। कर्णाली प्रदेशको राजधानीको सेन्टरदेखि 25देखि 30 किलोमिटर टाढाको गाउँपालिका हो र यो अलिकता पर्यटकीय सम्भावना बोकेको गाउँपालिका पनि हो। यहाँ हेर्न लायकका डाँडाहरू, एकदम अवलोकन स्थलहरू छन्। यी डाँडाहरूलाई हामीले भ्यू टावरको रूपमा, भ्यू टावर त आफै डाँडा पनि भ्यू टावर नै भए, यसलाई अलिकता व्यवस्थित गरेर पार्किङ स्थल बनाएर व्यवस्थित गरेर टाढा टाढाका ठाउँहरूलाई, बस्तीहरूलाई हेर्न र त्यहाँको मनमोहक दृष्टि लिनलाई रमाइलो बनाउनको निम्ति हामी भ्यू टावरको स्थापना पनि गर्दैछौँ। र गुराँस गाउँपालिका आफैमा नाम गुराँस छ र गुराँसको खानी भएको गाउँपालिका हो। अहिले गुराँसको खानी भएको गाउँपालिकालाई गुराँसबाट पहिचान किन नदिने त? हामी गुराँसलाई नै, गुराँसको फुललाई नै व्यवस्थित गरेर, गुराँसको फुललाई नै संरक्षण गरेर, गुराँस संरक्षण क्षेत्र घोषणा गरेर गुराँस गाउँपालिका गएर हेरेको खण्डमा, त्यहाँको अवलोकन गरेको खण्डमा त्यहाँको गुराँसहरू हेर्न पाउँछ, त्यहाँको मनमोहक दृष्टिलाई हेर्न पाउँछ, अवलोकन गर्न पाउँछ भनेर पर्यटकहरूको पनि केन्द्र बन्ने गरी हामीले काम अगाडि थालेका छौँ। त्यहाँ भएका जुन गुफाहरू छन्,
जस्तो विकासको मेरुदण्ड सडक बाटोघाटो मानिन्छ, कस्तो छ बाटोको अवस्था त्यहाँ?
पूर्वाधार विकासको र समाज विकासको पहिलो आधार भनेको सडक सञ्जाल नै हो। सडक सञ्जाल गुराँस गाउँपालिका भित्रका 8वटा वडामा, 8वटै वडा कार्यालयमा 12 महिना सडक सञ्चालन हुने प्रकारले हामीले योजना बनाएका छौँ र हाम्रा 8वटै वडामा सडक सञ्चालन हालको दिनसम्म भइरहेका छन्। मलाई लाग्दछ गुराँस गाउँपालिकामा करिब 110वटा टोलहरू छन्, सानो सानो टोलहरू छन्, बस्तीहरू छन्। यी बस्ती स्तरका सडक, बस्ती स्तरमा पनि हामीले सडक को पहुँच पुर्याइसकेका छौँ, तर सडकलाई व्यवस्थित गर्न सकेका छैनौँ। गत वर्ष मात्र हामीले नयाँ सडक ओपनको, ट्र्याक ओपनको नयाँ सडक हामीले 80 किलोमिटरको हाराहारीमा हामीले नयाँ सडकहरू सञ्चालन गरेका छौँ र वडा स्तरमा जाने सडकहरूलाई हामीले ब्याक कटिङ भन्छ, चौडा बनाउने काम करिब 70 किलोमिटरको हाराहारीमा हामीले ब्याक कटिङ पनि गरेका छौँ। र पूर्वाधार विकासको पहिलो मेरुदण्ड भनेको, समाज विकासको पहिलो मेरुदण्ड भनेको, मूल आधार भनेको, आधार स्तम्भ भनेको सडक विकास हो। सडक विकास एकदमै तीव्र गतिमा अगाडि बढेको छ। सडक विकास अब अलिकता दिगो सडक विकासको रूपमा लिने हाम्रो योजना छ र हामीले गुराँस गाउँपालिकामा एउटा गुराँस गौरव मार्गको रूपमा सञ्चालन गरेका छौँ। गुराँस गौरव मार्गले हाम्रो 7वटा वडा, 8 गाउँपालिकाका 8 वडामध्ये 7वटा वडा बीचको खण्डबाट जोडिने क्रम जारी छ। मलाई लाग्छ आगामी आर्थिक वर्षमा यो सडक पनि पूर्व पश्चिम रूपमा पूर्वको धरमपोखरादेखि पश्चिमको सेफ्टीसम्म यो सडक जोडियो भने जनता सडकको पहुँचको नजिक पुग्नेछन्। र अर्को पनि हाम्रो छ गुराँस गाउँपालिकाको एउटा करिडोरको रूपमा रिङ रोड हामीले चक्रपथको रूपमा सञ्चालन गरिरहेका छौँ, जुन चक्रपथ करिब करिब जोडिने क्रममा छ। यो चक्रपथभित्र प्रदेश सरकारले पनि विभिन्न ठाउँमा आफ्ना काम गरेका छन्, सङ्घ सरकारले पनि विभिन्न क्षेत्रमा काम गरेको छ र हामीले गुराँस गाउँपालिकाको तर्फबाट निर्माण कार्य तीव्र रूपमा भएको छ।
निर्माण कार्य चाहिँ तीव्र रूपमा भइरहेको हो। जस्तो कृषिमा पनि व्यावसायिकीकरणको नीति लिएर अघि बढ्नु भएको छ, अलिकति यो कृषिको अभियानबारे पनि जानकारी गराइदिनुहोस् न।
हाम्रो गाउँपालिका अघिदेखि नै मैले भनेको छु, हाम्रो गाउँपालिका धेरै सम्भावना बोकेको गाउँपालिका छ। यो सम्भावना बोकेको गाउँपालिकामा श्रम जनशक्ति छ, जनशक्ति खेर गएको अवस्थामा छ। श्रम जनशक्ति खेर गएको अवस्थामा अब यो जनशक्तिलाई हामीले कृषि क्षेत्रमा नै हामीले आकर्षण गरेर, कृषि क्षेत्रमा नै लगाम लगाएर उहाँहरूलाई हामीले परिचालन गर्न सक्यौँ भने मात्र गुराँस समृद्धिको मूल आधार तयार हुन्छ। जब जनता सम्पन्न हुन सक्दैनन्, जनताको आर्थिक स्थिति वृद्धि हुन सक्दैन, तबसम्म समाज समृद्धिको कल्पना सपना मात्र हुन सक्छ। त्यसै कारणले हामीले कृषिलाई व्यावसायिकरणको आधारमा अगाडि बढाएका छौँ। गत वर्ष मात्र हामीले गुराँस गाउँपालिकाका 8वटा वडामा हामीले व्यवसायिक किसानको रूपमा करिब करिब 105 जना व्यवसायिक किसानलाई हामीले व्यवसायिक किसानको रूपमा अगाडि सार्यौँ र अहिले व्यवसायिक किसानको रूपमा उहाँहरू काम गरिरहनु भएको छ। हिजोका दिनमा जीविकोपार्जनमुखी जुन कृषि प्रणाली थियो, अब यसलाई परिवर्तन गर्नुपर्छ भनेर हामीले नीतिगत रूपमा अगाडि बढेका छौँ र हामीले कृषकलाई व्यवसायिक किसानको रूपमा अगाडि बढ्नुहोस्, गाउँपालिकाको तर्फबाट हरेक कुरा सफल हुन्छ। हामी तपाईँहरूलाई साझेदारी मोडेलबाट पनि सहयोग गर्न तयार छौँ।
जस्तो कृषिलाई चाहिँ व्यावसायिकीकरणमा रूपान्तरण गर्दा चाहिँ जस्तो बजारीकरणको पनि समस्या हुने गरेको देखिन्छ धेरै ठाउँमा। यहाँ चाहिँ के छ र यो बजारीकरणको लागि चाहिँ गाउँपालिकाले के पहल गरेको छ?
साँच्चीकै भन्दा कृषि उत्पादनमा बजारीकरण हुन सकेन भने, कृषकहरूको उत्पादन बजारमा वितरण हुन सकेन भने उहाँहरूलाई निराशा हुन्छ, निराशा हुन्छ र उहाँहरू फेरि पनि पुरानै बाटोमा फर्किने सम्भावना पनि हुन्छ। यतातिर पनि हामीले थुप्रै ध्यान आकर्षण हाम्रो भएको छ। हाम्रो गाउँपालिका मैले अघि पनि भने प्रदेशको राजधानीको छेउको गाउँपालिका हो, मार्केट एरियाको सम्भावना छैन, बजार एकदमै छ, बजारलाई व्यवस्थित गर्न पर्ने त्यति समस्या पनि छैन। हाम्रो सानो उत्पादनहरू बजार क्षेत्र नजिक भएकै कारणले उत्पादन खपत हुने प्रबल सम्भावना छ र यो समस्या हुँदैन। तर भोलिका दिनमा जुन अहिले बिचौलिया, कृषि बिचौलियाहरूको कारणले किसानहरू अझै पनि मर्कामा परेको अवस्था हामी गुराँस गाउँपालिकाले हाम्रो गाउँपालिकाको तर्फबाट समस्त जनप्रतिनिधि टिमहरूले महसुस गरिसकेका छौँ। अब यो बिचौलियालाई अन्त्य गर्नको निम्ति हामी गाउँपालिकाको तर्फबाट नै आफूले आगामी वर्षदेखि जुन 2 वर्ष हामी उत्पादनलाई नै जोड दिएका छौँ। 74-75 र 75-76 को आर्थिक वर्षमा हामीले उत्पादनलाई नै जोड दिएका छौँ। उत्पादन अहिले खपत भइरहेको छ। हामी लाग्दछ 76-77 को वर्षमा हामीले गाउँपालिकाको तर्फबाट नै कुनै निजी क्षेत्रलाई होला वा कुनै सहकारीलाई होला, कुनै समूहलाई होला वा आफै वडा कार्यालयलाई अग्रसर बनाएर हामी किसानको उत्पादित वस्तुलाई पनि मार्केटिङ गर्नुपर्छ र जुन बिचौलियाको अन्त्य गरेर कृषिको उत्पादनको आफ्नो श्रमको मूल्य पाउनुपर्छ भन्ने योजनाका साथ गाउँपालिका लागिसकेको छ। यसका लागि म यही मिडिया मार्फत म व्यावसायिक किसानहरूलाई र हाम्रा समस्त किसानहरूलाई भन्न चाहन्छु, कोही किसान पनि चिन्ता गर्नु पर्दैन। भोलि बजार व्यवस्थापनको कारणले हामी समस्यामा पर्छौँ कि, हाम्रो उत्पादन बिक्री हुँदैन कि, हाम्रो उत्पादनले मूल्य पाउँदैन कि भन्ने समस्या हुँदैन। यो गाउँपालिका लागिसकेको कुरा म तपाईँ मार्फत जानकारी गराउन चाहन्छु।
जस्तो जीवन सुरक्षा कोष पनि लागू गर्नुभएको छ, अलिकति यसको बारेमा जानकारी गराइदिनुहोस् न।
यो अलिकता नयाँ कार्यक्रम छ। हामीले एउटा दूरदृष्टिका साथ एउटा योजना अगाडि सारेका छौँ। मलाई लाग्दछ नेपाल यो देशको यो देशभरिका स्थानीय तहहरूमध्ये यो नयाँ र पहिलो कार्यक्रम हो भन्ने हामीले महसुस गरेका छौँ। जीवन सुरक्षा कोष, जब नागरिकहरू जीवन सुरक्षाको लागि, नागरिकको लागि कोही सरकार ग्यारेन्टेड बस्न सक्दैन, सरकारले नागरिकको जुन सुरक्षा गर्न सक्दैन भने त्यो सरकार छ वा छैन भन्ने कुरामा समस्या खडा हुन सक्छ।
सुरक्षा गर्न सकिँदैन।
यो धेरै सामाजिक सुरक्षाका कुराहरू त अगाडि सरकारले पनि ल्याएको छ, तर सामाजिक सुरक्षाका तमाम कुराहरूमध्ये जीवन सुरक्षा कोष भनेको एउटा मेरुदण्डको रूपमा हामीले सोचेका छौँ। जब एउटा बच्चा जन्मिन्छ, बच्चा त गरिब भएर बच्चा जन्मिएको हुन्छ, नाङ्गै जन्मिएको हुन्छ, उसको बच्चाको एउटा आमा वा बुवा पनि गरिब छ भने भोलि गरिबीको कारणले उसले पढ्न पाउने स्थिति हुँदैन, गरिबीको कारणले स्वास्थ्य उपचार पाउने स्थिति हुँदैन, गरिबीको कारणले बेरोजगार हुनुपर्छ, गरिबीको कारणले विदेशिनु पर्ने स्थिति हुन्छ, गरिबीको कारणले आफ्नो भविष्य अन्धकारमा हुनुपर्छ। अब यो गरिबी मुक्ति गर्नको निम्ति हामीले एउटा नयाँ कार्यक्रमको सिर्जना गर्यौँ।
जस्तो यसमा चाहिँ जस्तो अब अहिले चाहिँ बालबालिकाको जीवन सुरक्षा गर्ने विषयमा चाहिँ जस्तो के के कुरा समेटेको हुन्छ, जस्तो बालक चाहिँ अब जन्मेको या कति उमेरको के छ यो यसमा चाहिँ?
जब जीवन सुरक्षा कोषमा बालबालिकाहरू आबद्ध गर्नको निम्ति हामीले 74 साल श्रावण 1 गते भन्दा पछि जन्मिएका बच्चाहरू किन हामीले 74 श्रावण 1 गते भन्दा पछि राख्यौँ भन्दा जब हामी निर्वाचित भयौँ, निर्वाचित भए पश्चातको पहिलो बजेटको कार्यक्रमदेखि जन्मिएका बच्चाहरूको जीवनको ग्यारेन्टी राज्यले लिनुपर्छ। सम्पूर्ण जीवनको ग्यारेन्टी हामी स्थानीय तहले लिन नसकौँला, किन भन्दा हाम्रो आर्थिक अवस्था पनि कमजोर छ, आर्थिक व्यवहार पनि बढी होला, भोलि यसको सिको गर्दै नेपालको सङ्घ सरकारले लागू गर्न सक्ला वा नसक्ला, यी तपसिल र पछिका विषयहरू भए। 74 श्रावण 1 गतेदेखि जन्मिएका हरेक गुराँसवासी बच्चाहरूको हामीले जीवनको सुरक्षा गर्नको लागि, जीवनको सुरक्षा गर्नको निम्ति थालनी गर्नुपर्छ, सानो रकमबाट भए पनि थालनी गर्नुपर्छ भनेर हामीले सुरुवात गरेका छौँ। बच्चा जन्मिन्छ, बच्चाको आमा बुवा अभिभावकको कम्तीमा पनि केही अंश ग्यारेन्टेड बच्चाको जीवनको सुरक्षाको लागि हुनुपर्छ र राज्यले पनि ग्यारेन्टेड लिनुपर्छ र यो कोषको सुरुवात गर्नुपर्छ। बचत उसको बच्चाको नाममा बचत रकम जम्मा गरिदिनुपर्छ। बचत भएको रकमलाई एकदमै सुरक्षित तवरले सरकार नै आफै सुरक्षाको रूपमा रहेर त्यो बच्चाको रकमलाई एउटा चालु पुँजीको हालत रूपमा राखेर यो रकमलाई बढाउँदै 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 20 वर्षको बिचमा बच्चा 20 वर्षको उमेरको हुन्छ। 20 वर्षको उमेर रहँदा उसको कम्तीमा पनि जीविकोपार्जनको लागि वा उच्च शिक्षा पढ्नको लागि जम्मा भएको रकम काम लाग्छ र गरिब भएर जन्मिएको बच्चा पैसा नभएकै कारणले भोलि म उच्च शिक्षा पढ्न पाएन, मैले उपचार गर्न पाएन, मैले व्यवसाय गर्न पाएन भन्ने समस्या हल हुन्छ। र समाजमा भएको जुन एउटा कलह छ, आमा र बाउबीचको कलह, छोरा र बाउबीचको कलह, जुन छोरालाई आवश्यक जति आपूर्ति बाउले दिन सकेन भने, छोरालाई आवश्यक जति आपूर्ति सरकारले केही गर्न सकेन भने बच्चा पनि निराशा हुन्छ। र
सामाजिक विकासका लागि चाहिँ यो कार्यक्रम ल्याउनु भएको,
सामाजिक विकासको पहिलो मेरुदण्डको रूपमा यो कार्यक्रम ल्याएका छौँ। मलाई लाग्दछ यो कार्यक्रम एकदमै सफल कार्यक्रम रहनेछ। यो कार्यक्रम मार्फत भोलि धेरै बच्चाहरू आफ्नो उमेरमा, आफ्नो युवा उमेरमा कहीँ पनि भौतारिनु पर्दैन भन्ने हामीले महसुस गरेका छौँ।
अहिले चाहिँ धेरै युवाहरू रोजगारी नपाएर भौतारिरहेको अवस्थामा चाहिँ स्वरोजगारका निम्ति चाहिँ के के कार्यक्रम ल्याउनु भएको छ?
हामीले गत वर्ष 74-75 को आर्थिक वर्षमा नै गाउँपालिकाको तर्फबाट एउटा बेरोजगारी युवाको स्वरोजगार मेला, रोजगार तथा स्वरोजगार सम्मेलन गर्यौँ। गाउँपालिकाको तर्फबाट करिब करिब 1300-1400 युवा साथीहरूले त्यहाँ सहभागिता जनाउनु भयो र सहभागिता हाम्रो तथ्याङ्क पनि सङ्कलन भयो। रोजगार र स्वरोजगार मेला हामीले नाम दिएका थियौँ। त्यहाँ तथ्याङ्क सङ्कलन पश्चात अब कुन बेरोजगार युवाले के गर्न चाहन्छ त? कसैले व्यवसाय किसान गर्न चाहला, कसैले रोजगारीकै अवसर खोज्ला वा उसको ज्ञान र क्षमता सिप के छ त्यसको आधारमा कम्तीमा सरकारले पनि यसको अग्रसरता लिनुपर्छ भनेर हामीले पहिलो वर्ष तथ्याङ्क सङ्कलन गऱ्यौँ। तथ्याङ्क सङ्कलन पश्चात अब यो बेरोजगार युवाहरूलाई खाडी मुलुकमा जानबाट रोक्नुपर्छ, यो बेरोजगार युवालाई कालापहाड र अल्मोडा जानबाट रोक्नुपर्छ। यो रोक्नको निम्ति राज्यले पहिलो रूपमा हामीले चेतना वृद्धिको कार्यक्रम सञ्चालन गर्नुपर्छ, क्षमता विकासको कार्यक्रम सञ्चालन गर्नुपर्छ, व्यवसायीकरणको कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर हामीले पहिलो चरणमा कार्यक्रम सञ्चालन गर्यौँ र सञ्चालन पश्चात गत आवामा मात्रै हामीले करिब करिब 105 जना बेरोजगार युवाहरूलाई व्यावसायिक किसानको रूपमा परिणत गर्यौँ र अहिले चालु वर्षमा हाम्रो गाउँपालिकाको नीतिगत लक्ष्य बनेको छ। अब हामी करिब करिब 250 देखि 300 युवाहरूलाई, जुन बेरोजगार युवाहरूलाई व्यावसायिक किसानमा आबद्धता गराउँदैछौँ र हामीले बेरोजगार युवाहरूलाई अब विकास निर्माणमा पनि जोड्नुपर्छ। हाम्रा युवाहरू विदेशमा गएर कसैको भवन निर्माण गर्लान्, सडक निर्माण गर्लान्, खानेपानी निर्माण गर्लान्, बाहिर गएर विकास निर्माणका काम गर्न हुन्छ। यहाँ उपकरणको मात्र काम गरेर काम गर्ने श्रम जनशक्ति खेर गएको छ, बेरोजगार युवाहरू बाहिरिएकै छन्। हामी अब यी बेरोजगार युवालाई पनि स्वरोजगारको बाटोमा लगाउनुपर्छ, रोजगारको बाटोमा लगाउनुपर्छ भनेर विकासमा युवा रोजगार कार्यदल सदस्य नाम दिएर करिब करिब गाउँपालिकाको तर्फबाट भोलि पौषको 1 गतेदेखि उहाँहरू काम सुरु गर्दै हुनुहुन्छ। 80 जना युवाहरूलाई हामी रोजगारको बाटोमा, विकास निर्माण, पूर्वाधार निर्माणको रोजगार बाटोमा कार्यदल सदस्यको रूपमा इन्भल्भ गराउँदैछौँ र अब लघु उद्यमलाई पनि यहाँ जोड्दैछौँ, व्यवसाय किसानलाई पनि जोड्दैछौँ र करिब 5 वर्षको बिचमा हाम्रो गाउँपालिकाको नीतिगत लक्ष्य छ करिब करिब 1500 हामी किसानलाई, युवालाई यो रोजगारीको, व्यावसायिक कृषिको र लघु उद्यमको बाटोमा लगाउँदैछौँ भने करिब करिब 300-400 युवाहरूलाई हामीले विकास निर्माणमा सँगसँगै जोड्छौँ। अब उपकरण प्रयोग गरेर मात्र विकास गर्ने कुराबाट समाज अगाडि बढ्न सक्दैन। उपकरण प्रयोग गर्ने कुरा 50% हामी भौतिक पूर्वाधारको निम्ति उपकरण प्रयोग गरौँ, 50% युवा।
एउटा समृद्ध गाउँ निर्माणका लागि विभिन्न योजनाका साथ अगाडि बढिरहनु भएको छ। यी सबै योजना अगाडि बढाउँदा समस्या चाहिँ के छ त?
हामी नेपाली भूमिमा समस्या समस्याको बिचमा छौँ। समस्यालाई चिरफार गर्नु हाम्रो दायित्व हो।
त्यसमा मुख्य मुख्य समस्यालाई
चिरफार गर्न हाम्रो दायित्व हो। मुख्य समस्या भनेको नकारात्मक सोच। हामी नेपालीसँग सृजनशीलता छँदै छैन। सृजनशीलता भए पनि त्यसलाई प्रयोग गर्ने कसैको चाहना छैन। यदि चाहना भएको खण्डमा रोक्ने व्यक्ति समूहहरूको एउटा जमात पनि छ। मलाई लाग्दछ अब जति समस्या छन् यी समस्याहरूलाई सहमति, सहकार्य र एकता गर्दै, उहाँहरूसँग छलफल गर्दै, नकारात्मक सोचको अन्त्य गर्दै सकारात्मक सोचको मात्र विकास गर्ने एउटा समाजमा एक प्रकारको अभियान आउनुपर्छ। यो सबैभन्दा ठुलो चुनौती र समस्या भनेको जनचेतनाको अभाव छ।
जनचेतनाको चाहिँ अभाव रहेको छ।
र पहिलो समस्या भनेको नकारात्मक सोच, दोस्रो समस्या भनेको कुलतमा पनि हाम्रो नागरिकहरू वा हामीहरू पनि लाग्ने समस्या, तेस्रो कुरा भनेको हामीले आर्थिक रूपमा आर्थिक आर्जन गर्नलाई मेहनत गर्नुपर्छ भन्ने चिन्तन नै छैन। मेहनत नगरेर बसी बसी पैसा आउने, आर्थिक आउने बाटोमा हाम्रो समाजको चेतना छ। यो चेतनालाई चेन्ज गर्नुपर्छ। जबसम्म यी नकारात्मक चिन्तनहरूलाई हामीबाट नै सुरुवात हामीबाट नै गर्न सकेनौँ भने, सुरुवात हामीबाट नै गर्न सकेनौँ भने, यी चुनौती र समस्याहरू पार गर्न सकेनौँ भने हाम्रो समाज समृद्ध हुन सक्दैन। यो पहिलो चुनौती र समस्या हुन्। मलाई लाग्छ समस्या समाधान हुन्छन्।
हामी कार्यक्रमको अन्तिमतिर छौँ। अन्तिममा चाहिँ यो गुराँस गाउँपालिकालाई समृद्ध बनाउनको लागि आगामी योजना चाहिँ के छन् यहाँका, छोटकरीमा भनिदिनु होला।
गुराँस गाउँपालिकालाई समृद्ध बनाउनको निम्ति त अघि नै मैले भनिसकेँ, गुणस्तरीय शिक्षा, जनताको पहुँचमा स्वास्थ्य, व्यवसाय कृषि, पर्यटन र दिगो पूर्वाधार, यो भित्र सबै पूर्वाधारका कुराहरू आउँछन्। बत्ती, पानी, बाटो, सिँचाइ, हरेक हरेक विकासका कुराहरू छँदैछन्।
अबको यहाँको यो कार्यकालमा चाहिँ यी नै कुराहरूलाई चाहिँ अगाडि बढाउने योजना छ।
एकदमै पूर्वाधार विकासको सवालमा दिगो पूर्वाधार विकासको निम्ति मानवीय जनशक्ति प्रयोग गरी युवा, बेरोजगार युवालाई रोजगारमा आबद्धता गर्ने कुरा, व्यवसायिक किसानमा आबद्धता गर्ने कुरा र लघु उद्यम व्यवसायमा आबद्धता गराउने पहिलो कुरा हो। यी कुराहरूलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने दिगो पूर्वाधार विकास पनि गर्न सक्छौँ। बेरोजगारी र बेरोजगार भएर भौतारिएका युवाहरूलाई पनि रोजगारमा आबद्धता गर्न सक्छौँ। जीवन सुरक्षा मार्फत, कोष मार्फत साना बच्चाहरूको पनि भविष्य उज्जवल बनाउन सक्छौँ। मलाई लाग्दछ गाउँपालिका
सबै वर्गलाई चाहिँ समेटेर एउटा समृद्ध गाउँ बनाउने योजना यहाँको छ।
समृद्ध गाउँपालिका बनाउनको निम्ति सबै भूगोल, क्षेत्र, वर्ग, समुदाय सबैको प्रतिनिधित्व हुनुपर्छ। समाज विकासमा कोही तराजुमा तल र कोही माथि भयो भने यो समाज विकास उचित ढङ्गबाट भएको महसुस हुँदैन। त्यसै कारण समग्र विकासको निम्ति सबैको एकता, सबैको समानताको आधारमा अगाडि बढाउन।
हस्, यहाँको अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हामी गाउँपालिकाको तर्फबाट हाम्रो आफ्नो विचार धारणा राख्न दिएकोमा टिभी टुडे टेलिभिजनलाई र टिभी टुडे टेलिभिजनका समग्र टिमलाई र हजुरलाई पनि धेरै धेरै गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम विकासका कुरामा आज हामीले दैलेखको गुराँस गाउँपालिकाले समृद्ध गाउँपालिका बनाउनका लागि के कस्ता योजनाका साथ अघि बढिरहेको छ यो विषयमा कुराकानी गर्यौं। आजको लागि कार्यक्रम विकासका कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।